Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career.
मानिसको जीवनको लागि सरसफाई कतिको आवश्यक चिज हो? एकचोटि गहन भएर सोच्ने हो भने सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा आउने गर्छ। अस्ट्रेलियामा सरसफाई इन्डस्ट्री नै एउटा सबैभन्दा ठूलो इन्डस्ट्रीको रूपमा लिने गरिन्छ, तर हाम्रो नेपालमा हामी नेपालीहरू अझै पनि यस कामलाई राम्रोसँग सम्मान दिन सकेका छैनौं र जनचेतना जागृत पनि गर्न सकेका छैनौं। नमस्कार समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म हुँ मदन कोइराला र यो हो कार्यक्रम नेपाल टक। लुक्ला टिभी अस्ट्रेलिया मार्फत कार्यक्रम नेपाल टक तपाईले हेरिरहनु भएको छ। हामी चौथो वर्षमा छौं। हामी यस कार्यक्रममा विभिन्न समसामयिक राजनीतिक, व्यावसायिक लगायतका विभिन्न विषयमा प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौं भने तपाईका मनमा जागृत प्रश्नहरूलाई पनि कार्यक्रममा समावेश गर्ने प्रयत्नमा रहनेछौं। आजको कार्यक्रमको सुरुवातमा मैले किन सरसफाई सम्बन्धी कुराकानीलाई जोडे भने आजको बहस अलिकति सरसफाईसँग सन्दर्भित पनि छ। विशेष गरी अस्ट्रेलिया जस्तै सरसफाईका कामहरू नेपालमा पनि स्थापित गर्न सकिन्छ, जनचेतना फैलाउन सकिन्छ र साथसाथै स्किल ट्रान्सफर गर्न सकिन्छ भन्ने नाराका साथ अगाडि बढ्नुभएका खेम क्लिनिङ सर्भिसेसका खेम शर्मा र साथसाथै विभिन्न अनलाइनमा आउने समाचारहरूलाई एउटै छाता मुनि, एउटै वेब मुनि राख्न सकिन्छ भन्ने सोचका साथ पनि अगाडि बढेर narcosi.com पनि स्थापना गर्नुभएको छ खेम शर्माले। आज उहीँ खेम शर्मा आज कार्यक्रममा हुनुहुन्छ। हामी उहाँसँग narcosi.com a big news gateway अवधारणा र साथसाथै खेम क्लिनिङ सर्भिसेस नेपालमा कसरी अगाडि बढ्दैछ र सरसफाईका चेतना कसरी फैलाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि खेम शर्मा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी।
आरामै हुनुहुन्छ?
ठिक छ,
म कार्यक्रमको सुरुवातमै narcosi.com का विषयबाट जोड्न चाहे। तपाईँले स्थापना गर्नुभएको narcosi.com a big news gateway, जहाँ विभिन्न अनलाइनका समाचारहरू समावेश गरिन्छ, यसको शाब्दिक अर्थ चाहिँ के हो र यसमा हुने के हो, यसका चाहिँ उद्देश्यहरू के हुन् अथवा समावेश भएका चिजहरू के हुन् र यो गर्ने सोच चाहिँ तपाईँमा कहाँबाट आयो?
धन्यवाद मदनजी। सर्वप्रथम विश्वभरिबाट हामीहरूलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार र साथसाथै मदनजी लगायत सम्पूर्ण लुक्ला टिभी युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको महत्त्वपूर्ण समय मलाई दिनुभएकोमा। जहाँसम्म हजुरको प्रश्न छ यो नाम कसरी रह्यो र जब हामीहरूले चाहिँ यो narcosi.com को बारेमा हाम्रो भिजनको बारेमा सोच्यौँ, त्यसपछि हामीलाई यस्तो नाम राख्नुपर्ने थियो जुन नाम चाहिँ तपाईँको भोलि गएर विश्वभरिका नागरिकहरूले प्रनाउन्स गर्न सकौँ, नेपाली, भारतीय, चाइनिज लगायतका अमेरिकन सबैले प्रनाउन्स गर्नुपर्ने युनिक नाम खोज्दाखेरि हामीले narcosi.com भन्ने हामीले भेट्यौँ।
यसको शाब्दिक अर्थ चाहिँ के हो? narcosi.com भनेको चाहिँ के हो?
यसको अर्थ आजसम्म हामीहरूले भेटिसकेको छैनौँ र हामीले यसको अर्थ नयाँ अर्थ राख्न खोज्दैछौँ। narcosi.com भन्ने बित्तिकै जतिले हामीलाई हेर्नुभएको छ उहाँहरूले अब बिग न्युज गेटवे भन्ने नयाँ मिनिङ चाहिँ बन्दै गइरहेको छ।
हजुर, र मैले यो तपाईँले जुन स्थापनाको सोचमा म पुग्दै थिएँ, यो सोच चाहिँ कहाँबाट विकास भयो तपाईँमा?
मदनजी,
तपाईँको ब्याकग्राउन्ड मिडियाको हो या फेरि कसैले उत्प्रेरणा गर्यो या फेरि कहीँ देख्नुभयो या फेरि के हो?
मेरो ब्याकग्राउन्ड म पत्रकारिता ब्याकग्राउन्डको मान्छे होइन, तर के थियो भने टेक्नोलोजी प्रयोग गरेर हामीले एकदमै गाह्रो कामलाई सहज बनाउन सकिन्छ भन्ने कुरामा हामीहरूले एकदम धेरै अगाडिदेखि रिसर्च गरिरहेका थियौँ।
हजुर
जब हामीहरूलाई एउटा आफ्नो बिजनेस सेटअप भयो त्यसपछि अब नेपालमा चाहिँ के गर्न सकिन्छ त, केमा हामीले चाहिँ मद्दत गर्न सकिन्छ र केलाई अगाडि बढाउन सकिन्छ भन्ने हामीले रिसर्च गर्दा गर्दै त्यही स्किल भएको साथीहरूसँग पनि हामीहरूको भेट भयो र त्यसपछि केमा गर्न सकिन्छ त, हाम्रो उद्देश्य थियो थोरैभन्दा थोरै समयमा धेरै काम कसरी गर्न सकिन्छ, लेस इनपुटमा मोर आउटपुट कसरी निकाल्न सकिन्छ भन्ने हामीले रिसर्च गर्दै जाँदा हामीले नेपालमा अहिलेको प्रब्लम के देख्यौँ भने विश्वभरि 50 लाखभन्दा बढी नेपालीहरू हुनुहुन्छ र उहाँहरूलाई हामीहरूलाई के छ भने एकदमै थोरै समय हुन्छ मदनजी दैनिक हामीहरूले हेर्दाखेरि, र त्यो थोरै समयमा नेपालको धेरैभन्दा धेरै इन्फर्मेसन हामीहरूलाई जान्न मन लाग्ने तर त्यसको चाहिँ सही बाटो हामीहरूले नदेखिरहेको अवस्था हामीले भेट्यौँ।
हजुर हजुर।
र त्यसपछि यसमा के गर्न सकिन्छ त भन्दाखेरि हामीले एकदम रिसर्च गऱ्यौँ, लगभग 8 महिनाभन्दा बढीको रिसर्च गरिसकेपछि यो चाहिँ गर्न सकिँदो रहेछ।
narcosi.com को टार्गेटेड अडियन्स चाहिँ को हो?
विश्वभरि रहनु भएको अहिलेको लागि नेपाली जसको हातमा चाहिँ तपाईँको इन्टरनेटको एक्सेस छ, सम्पूर्ण चाहिँ हामीहरूको अडियन्स हुनुहुन्छ र अहिले चाहिँ 1 करोडभन्दा बढी हुनुहुन्छ हामीहरूको हिसाबमा चाहिँ विश्वभरि।
हजुर। जस्तै कुनै पनि एउटा समाचारलाई तपाईँले डिटेल्समा चाहिँ दिनुहुन्छ, विभिन्न मिडियाले समावेश गरेको समाचार दिनुहुन्छ। एउटा पाठकले न्युज पोर्टलसँग गर्ने भनेको एक्सपेक्टेसन भनेको उसले लेटेस्ट न्युजहरू पढ्न पाओस्, त्यहाँबाट जानकारीहरू लिन पाओस् भन्ने हो, न कि त्यो न्युजको बारेमा इन्साइक्लोपिडिया नै मान्छेलाई चाहिएको त होइन नि त।
हजुर,
एउटा न्युजले एउटा ठाउँमा के भनेको छ भनेपछि त्यो जान्ने, खबर पाउने, कतिले हेडलाइन मात्रै पढ्ने पनि गर्छन् भने त्यसको 100वटा न्युज त्यसैसँग त्यही न्युजलाई सही तरिकाले लेखेका वेबहरूले समावेश गरेका न्युजलाई समावेश गर्नुको एउटा साधारण पाठकलाई चाहिँ के महत्त्वपूर्ण भूमिका हुन्छ त्यो?
गर्छ। ओके, महत्त्वपूर्ण के छ भने हजुरको थोरैभन्दा थोरै समयमा धेरैभन्दा धेरै इन्फर्मेसन।
हजुर
हामीहरू के चाहन्छौँ भने कुनै पनि न्युज मिस नहोस्, बट पाठकले जहिले पनि स्किप गर्न चाहिँ सक्नुहोस्। हामीले पढ्नै पाइएन भन्ने गुनासो कहिले पनि नहोस्, यति धेरै होस् कि मैले यो रोजेर यो पढेँ यो पढेँ भन्ने होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर। जस्तै narcosi.com तपाईँले भने जस्तै नेपाली अनलाइन न्युजहरूको लागि एउटा सेन्ट्रलाइज पोर्टल हो, त्यसरी हामी बुझ्न सक्छौँ होइन?
त्यसरी बुझ्न पनि सक्छौँ र हामीले चाहिँ अब बिग न्युज गेटवे नै भनेर भनेको छौँ, जहाँ कि हजुरको हाम्रो सिस्टमले के गर्छ, एकैचोटि हजारौँ वेबसाइटमा गएर चाहिँ त्यहाँ भएको लेटेस्ट अपडेटलाई हाम्रो सिस्टमले पढ्न सक्छ।
जस्तै भनेपछि एउटा सामान्य पाठक भन्दा यसलाई चाहिँ तपाईँको गभर्मेन्ट एजेन्टहरू, न्युज रिपोर्टरहरू, क्रिटिक्सहरू या फेरि समालोचकहरूको लागि चाहिँ के के लेखेका छन् विभिन्न मिडियाले भन्ने हेर्ने भएकाले उहाँहरूलाई उपयोगी देखियो, तर एउटा आम पाठकको लागि चाहिँ त्यति धेरै उपयोगी देखिएन नि त होइन?
होइन, यसले चाहिँ सम्पूर्ण आम पाठक, आलोचना गर्ने व्यक्तिहरू भनौँ, जसले रिसर्च गर्नुहुन्छ, सबैजनालाई काम लाग्छ मदनजी।
हजुर
यो आम पाठकलाई के हुन्छ भने एकदम क्विक के भइरहेको छ रिसेन्ट एक्टिभिटिजहरू नेपालमा भन्ने कुराहरू चाहिँ जुन विश्वभरिको 600 भन्दा बढी अनलाइन मिडियाहरूले के लेख्नु भएको छ त, आजको के छ रिसेन्ट अपडेट भन्ने चिज उहाँहरूले पाउने हुनुभयो।
हजुर। जस्तै मैले तपाईँको वेबसाइटमा गइरहँदाखेरि त्यहाँ सर्चमा रोमनमा लेखियो भने पनि नेपालीमा पढ्न हुँदो रहेछ, त्यो राम्रो लाग्यो। तर एज अ सर्च इन्जिन त गुगल नै छ नि, गुगलले पनि त सबैका न्युज दिइरहेको छ, यो नार्कोसी चाहिँ किन चाहियो त?
हामीले के भनेको छौँ, न्युजको सर्च इन्जिन भनेको छौँ मदनजी।
हजुर
गुगल भनेको चाहिँ वेबसाइटको सर्च इन्जिन हो। हामीले न्युजमा स्पेसलाइजेसन गर्न खोज्दैछौँ, तैपनि अहिले चाहिँ हामीले विश्वभरिको नेपाली न्युजमा चाहिँ हामीले स्पेसलाइजेसन गर्न खोज्दैछौँ। यदि तपाईँलाई चाहिँ कुनै मिडियाले एक वर्ष अगाडि लेखेको न्युज तपाईँले हेर्न पर्यो भने गुगलमा जति गाह्रो हुन्छ, narcosi.comमा त्यति नै एकदम धेरै सजिलो हुन्छ, जुन एक क्लिकमा तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर
गुगलमा लाखौँ करोडौँ वेबसाइटहरू एकै ठाउँमा छन् भने चाहिँ हामीले के गरेको छौँ, न्युजलाई मात्रै फोकस गरेको छौँ, जहाँ तपाईँले तपाईँको बारेमा लेखिएको एक वर्ष अगाडि कुनै मिडियाले लेखेको थियो त्यसको किवर्ड हालेर त्यो सर्च गर्न सक्नुहुन्छ, जुन गुगलमा तपाईँलाई अलिकति गाह्रो हुन्छ।
हजुर। भनेपछि यसले सहजता दिलाउन खोज्नु भएको।
भनेपछि धेरै ठुलो सहजता दिलाउन खोजेको हामीहरूले चाहिँ हजुरको अहिले यति धेरै इन्फर्मेसन भयो नि हजुरको, जुन यो इन्टरनेटको जुन विकास हुँदै हुँदा यति धेरै इन्फर्मेसन भयो, यो इन्फर्मेसनलाई नि अब राइट ट्र्याकमा अगाडि लान चाहिँ जरुरी भइसक्यो हजुरको। यो यति ठुलो मेस भइसक्यो नि, त्यही भएर यही मेसलाई चाहिँ हामीले सहजीकरणतिर लैजाँदैछौँ।
हजुर। अब मैले यसैमा जोड्न चाहेँ, तपाईँले भने जस्तै तपाईँको रिसेन्ट इन्टिग्रेट आरको मोड्युल छ नि तपाईँको भिडियोज सम्बन्धी होइन?
हजुर,
What is the benefit of searching videos on narcosi.com rather than on YouTube? You can find more videos on YouTube. YouTube कै सबै त्यही भिडियो नै त्यसमा समावेश छ भने युट्युबमा अझ धेरै छन्, अझ राम्रोसँग हेर्न सकियो। किन चाहिँ नार्कोसीबाट भिडियो हेर्ने?
ओके। अहिले तपाईँले हेर्नुभयो भने मदनजी, विश्वभरि नेपालीहरूको लगभग हजुरको हामीसँग 369वटा चाहिँ युट्युब च्यानलहरू हुनुहुन्छ।
हजुर
र तपाईँले जब एकछिन समय निकालेर युट्युबको भिडियो हेर्नुहुन्छ, त्यतिखेर तपाईँलाई कता कसरी थाहा हुन्छ कि कुन कुन रिसेन्ट भिडियोहरू आएको छ। र हामीहरूकोमा चाहिँ के हुन्छ भने हजुरले सब्सक्राइब गर्दै नगरिकन पनि सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। हाम्रो हिसाबमा अहिले दैनिक 300 भन्दा बढी युट्युबमा चाहिँ भिडियोहरू अपलोड हुन्छ दैनिक, र हजुरले 5 मिनट मात्रै दिनुभयो भने त्यो 300वटै भिडियो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ र मन परेको भिडियोमा तपाईँ जान सक्नुहुन्छ।
हजुर।
मानिलिनुहोस् हजुरको, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले रेगुलर हेर्ने युट्युबमा भिडियो चाहिँ कुन हेर्ने गर्नुहुन्छ?
म विभिन्न टक सोहरू हेर्छु।
टक सोहरू हेर्नु गर्नुहुन्छ भने तपाईँले युट्युबमा हेर्दाखेरि त्यतिखेर नै तपाईँले जस्तै तपाईँले 365 अथवा 400वटा च्यानलमा गएर सबैमा हेर्नुपर्ने हुन्छ, अथवा तपाईँले चाहिँ तपाईँलाई जुन मनपर्छ त्यो मात्रै हेर्नुहुन्छ होइन?
हजुर। जस्तै मैले टक सो हान्ने हो भने टक सो लेखेर सर्च बटनलाई क्लिक गर्ने हो भने पनि त्यहाँ विभिन्न खालका विभिन्न टक सोहरू त्यहाँ देख्न सकिन्छ। यदि कोही व्यक्तिसँग गरिएको टक सो हान्ने हो भने पनि खेम शर्मा with in a talk show भन्यो भने तपाईँ समावेश भएका टक सोहरू हेर्न सकिन्छ। युट्युब पनि त्यति गाह्रो, तपाईँले भने जस्तो गाह्रो त छैन नि त, होइन?
होइन, मैले गाह्रो भनेन नि, मैले के भने भने यति धेरै इन्फर्मेसनहरू भएको छ, त्यसबाट हामीले नेपालीहरूलाई चाहिँ टपक्क टिपेर लिएर आएर अर्को ठाउँमा हामीले सहज गर्नको लागि देखाइएको मात्रै हो यो।
हजुर हजुर,
र त्यहाँ हजुरले टक सो मात्रै हान्नुभयो भने के हुन्छ भने रिसेन्ट टक सोहरू सबै हेर्न सक्नुहुन्छ, कुनै पनि तपाईँको डबल पर्दैन त्यसमा चाहिँ।
म यसैसँग सन्दर्भित रहनेछु। नर्मल्ली एभरेजमा हरेक दिन कतिवटा न्युज र कतिवटा भिडियो चाहिँ अपलोड हुन्छन् narcosi.com मा?
न्युजहरू दैनिक त हजुरको 6000 भन्दा बढी हुन्छ एभ्री 24 आवरमा, र भिडियोहरू दैनिक 300 भन्दा बढी भिडियोहरू हजुरले हेर्न सक्नुहुन्छ।
हजुर हजुर, जस्तै दैनिक तपाईँले 300 भिडियो र साथसाथै दैनिक तपाईँले 6000 भन्दा बढी न्युज यसमा अपडेट गरिरहँदा तपाईँसँग त्यस्तो कुनै स्ट्याट छ जति जसले गर्दाखेरि narcosi.com को थ्रुबाट गएर मान्छेले कतिवटा न्युज कति भ्यू गरे, कतिवटा भिडियो कति भ्यू गरे भन्ने, नार्कोसीबाट गएर चाहिँ कति गरे भन्ने त्यस्तो स्ट्याट छ कि छैन तपाईँहरूसँग?
त्यो प्रत्येक मिडियाले पनि हेर्न सक्नुहुन्छ नार्कोसीबाट चाहिँ रिफरल तपाईँको चाहिँ ट्राफिक कति गयो भनेर।
हजुर,
र अहिलेसम्म हामीसँग लगभग
के छ त्यस्तो स्ट्याट, कसरी थाहा हुन्छ त्यो चाहिँ?
उहाँहरूले हजुरले हेर्नुभयो भने
जस्तै हामीले युट्युबमा गयौँ भने सामान्यतः युट्युबबाट हेरेका भिडियोहरूले कतिवटा भिडियो कति पटक हेरिएको छ हेर्नु मिल्छ, तर अब युट्युबबाट पनि हेर्ने हुन्छन् र कति नार्कोसीकोबाट गएर हेर्ने पनि हुन्छन्। नार्कोसीबाट गएर चाहिँ कतिले हेऱ्यो भन्ने स्ट्याट छ?
हो, जस्तै हेर्ने हजुरको युट्युबकै भिडियो हो, तर हामीले गेटवे मात्रै बनाएको, सजिलो ढोका मात्रै बनाएको हो narcosi.com लाई चाहिँ।
हजुर,
narcosi.com भित्र गएर कतिजनाले चाहिँ त्यो भिडियो हेर्नुभयो भन्ने पनि तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हजुरको चाहिँ मानिलिनुहोस् 1 लाखजनाले तपाईँको भिडियो हेर्नुभएको छ र narcosi.com गएर हजुरले हेर्दाखेरि चाहिँ त्यहाँ 20,000 हेर्नुभएको छ भने चाहिँ 80,000ले सिधै तपाईँको चाहिँ युट्युबमा गएर हेर्नुभयो भने 20,000 चाहिँ नार्कोसी थ्रु गएर युट्युबमा गएर तपाईँको भिडियो हेर्नुभयो, सबैको हजुरले स्टार्ट हेर्न सक्नुहुन्छ।
भनेपछि न्युजको पनि र सबैको छ, स्टार्ट राख्न सकिन्छ। त्यो चाहिँ राम्रो कुरा छ। जस्तै न्युज पोर्टल तपाईँकोमा एक्सेस गर्नको लागि या समाचारहरू समावेश गर्नका लागि तपाईँहरूले मान्यता लिने अथवा कन्सर्न दिने गर्नुहुन्छ या फेरि उहाँहरूले EOI गर्ने या फेरि त्यस्तो के हुन्छ, के छ त्यसको?
उहाँहरूले जसको साइट छुटेको छ उहाँहरूले त्यो उहाँहरूको वेबसाइट सब्मिट गर्नुहुन्छ।
हजुर हजुर,
त्यो उहाँहरूले वेबसाइट सब्मिट गरिसकेपछि चाहिँ हामीहरूले त्यो मिडियालाई चाहिँ एक्टिभ गर्छौँ narcosi.com। एकचोटि सब्मिट गरिसकेपछि त्यसले सधैँको लागि काम गर्छ।
जस्तै त्यो न्युज प्रोभाइडरको हिसाबमा अब तपाईँले कसैको एप्रुभल नलिकन अथवा कन्सर्न नलिकन राख्नु भएको छ कि अथवा तपाईँको सबै जतिजना हुनुहुन्छ प्रोभाइडर, न्युज प्रोभाइडर सबैसँग तपाईँको व्यक्तिगत सम्बन्ध छ या फेरि संस्थागत सम्बन्ध छ या कुरा गर्नु भएको छ?
यो कस्तो हो भने हजुरको जुन फेसबुकमा हामीले सेयर गरिन्छ, तपाईँले लुक्ला टिभीले जुन न्युज हाल्नुहुन्छ त्यो न्युज एभ्री इन्डिभिजुअलले सेयर गर्न पाउँछ हो।
हजुर हजुर
एकचोटि पब्लिकलाई तपाईँले दिइसकेपछि त्यसरी नै हामीहरूले के गरेको छौँ, अहिलेको त वर्ल्ड भनेको के छ भने एकले अर्कालाई सपोर्ट गर्ने हो। हामीहरू भनेकै उहाँहरूले बनाउनु भएको न्युजलाई प्रमोट गर्ने मात्रै, हामी न्युज प्रोभाइडर होइनौँ।
हजुर,
त्यो हिसाबले पनि सबैजनालाई चाहिँ फाइदा भएको छ यसले। अर्को चिज
जस्तै यसमा म जोड्न चाहेँ, जस्तै तपाईँले मैले अघि भने प्रोभाइडरले राखेको न्युज त यति धेरैसँग गइरहँदाखेरि प्रोभाइडरले राखेको न्युज चाहिँ सही छ कि छैन, वैधानिक छन् कि छैनन्, त्यसलाई फिल्टराइजेसन गर्नको लागि या सम्पादन गर्नको लागि तपाईँसँग त्यस्तो के छ संयन्त्र चाहिँ?
नेपालको केसमा हजुरले कुरा गर्नुहुन्छ भने आजभन्दा 2 महिना अगाडि मात्रै हामीहरूले सम्मानित हाम्रो के अरे प्रेस काउन्सिल नेपालसँग चाहिँ सम्झौता गरेको छौँ, MOU गरेर आएको छौँ।
हजुर
उहाँहरूले हजुरको मिडिया मोनिटरिङ पनि नार्कोसीको थ्रुबाट गर्नुहुन्छ, जसलाई हामीले टेक्निकल सपोर्ट गर्छौँ।
हजुर,
यो ठुलो सपोर्ट उहाँहरूले लिइराख्नु भएको छ। अर्को चिज, त्यति बेलासम्म चाहिँ उहाँहरू प्रेस क्लिपिङ सेवा उपलब्ध गराइरहनु भएको थियो भने अब डिजिटल क्लिपिङ सेवामा प्रेस काउन्सिल जाँदैछ। अर्को महिनाबाट हामीले सुरु गर्दैछौँ। र
तपाईँले अघि भन्नुभयो प्रेस काउन्सिलको कुरा, म यसैमा प्रष्ट रूपमा जोड्न चाहेँ, प्रेस काउन्सिल र narcosi.com को सम्बन्ध कस्तो हो?
ओके, प्रेस काउन्सिल नेपालले हजुरको नेपाली मिडियाहरूको मिडिया मोनिटरिङ गर्छ।
हजुर
त्यो मोनिटरिङ गर्नलाई तपाईँले न्युज त हेर्नु पर्यो।
हजुर
त्यो न्युज हेर्नको लागि टेक्निकल सपोर्ट चाहिँ narcosi.com गर्छ, जहाँ गएर चाहिँ कुन विषयमा कुन मिडियाले के न्युज लेख्नुभयो र कतिखेर चाहिँ के न्युज आयो, कुन न्युज कन्ट्रोभर्सियल छ, कुन न्युज के छ भन्ने चिजहरू उहाँहरूलाई चाहिँ पत्ता लगाउनको लागि narcosi.com technical support गर्छ। पहिला न्युज त तपाईँले पढ्नु पर्यो, त्यो सपोर्ट narcosi.com गर्छ।
हजुर हजुर, जस्तै यसैमा म जोड्न चाहेँ, विदेशमा भएका नेपाली मिडिया, अझ भनौँ अस्ट्रेलियाका मिडियाहरू पनि तपाईँको narcosi.com सम्बद्ध छन्, आबद्ध छन्। त्यो हिसाबले पनि यहाँको नेपाली मिडियाको चाहिँ तपाईँले अघि भने जस्तै नेपालको मिडियाको लागि चाहिँ भन्नुभयो, तर यहाँ अस्ट्रेलियाको नेपाली मिडियाको लागि रेगुलेटिङ गर्ने बडी चाहिँ के हो? छ छैन? छ भने या छैन भने पनि प्रेस काउन्सिलले यहाँ चाहिँ कसरी मोनिटर गर्छ अथवा के हुन्छ यहाँको मिडियाको लागि, त्यो तपाईँले भने जस्तै अघिको सम्बन्ध।
मदनजी, यो प्रेस काउन्सिलको कुरा हो, मिडिया मोनिटरिङ कसरी गर्ने, उहाँहरूले कुन फर्ममा गर्नुभएको छ भन्ने चिज यदि गर्न चाहनुभयो भने
हजुर, जस्तै तपाईँले अघि भने जस्तै तपाईँहरूको समाचारलाई वैधानिकता दिनको लागि प्रेस काउन्सिलले भूमिका खेलेको छ
हामीलाई वैधानिकता दिन भन्दा नि हामीहरू त हजुरको चाहिँ
सम्प्रेषित समाचारहरूलाई।
हामीहरू भनेको एउटा आर्काइभ गरेर राख्ने संस्था हो, जसले चाहिँ के गर्छ भने हजुरको हेडलाइन मात्रै हामीले हेडलाइन र थोरै ब्रिफिङ दिने गर्छौँ।
हजुर,
प्रत्येक देशमा चाहिँ त्यो देशको प्रेस काउन्सिलले आफ्नो तरिकाले भूमिका खेलिरहेको हुन्छ र अस्ट्रेलियामा पनि कसैले चाहिँ हजुर
मेरो प्रश्न अब यहाँबाट फेरि दुई प्रश्न पहिलोमै जान्छ कि narkosi.com सम्प्रेषित भएका समाचारहरू, विभिन्न अनलाइनका समाचारहरू जुन आउँछन्, त्यो समाचार सही छन् या गलत छन्, या फेरि भ्रामक छन्, या फेरि समुदायका लागि अपाच्य खालका छन्, या फेरि अश्लील पनि हुन सक्छन्, त्यसलाई सम्पादन गर्ने, फिल्टराइजेसन गर्ने तपाईँकोसँग संयन्त्र के छ?
हजुर हाम्रो काम त्यसलाई फिल्टराइज गर्ने हाम्रो काम होइन मदनजी। जब प्रेस काउन्सिलमा तपाईँको चाहिँ गुनासो जान्छ, गुनासो गइसकेपछि उहाँहरूले जुन एक्सन लिन भन्नुहुन्छ त्यसपछि हामीले एक्सन लिने हो। त्यो मिडियालाई हामीले बन्द गर्नुपर्छ के गर्नु, हामी चाहिँ आधिकारिक संस्था होइनौँ त्यसको लागि।
त्यो गुनासो या एक्सनका हिसाबमा जस्तै तपाईँले प्रेस काउन्सिललाई आधिकारिक संस्था बताइराख्नु भएको छ, त्यो चिज गर्नको लागि मैले त्यही प्रश्नमा अझै पनि छु कि अस्ट्रेलियामा प्रेस काउन्सिलको वैधानिकता या फेरि कार्यविधि या फेरि प्रेस काउन्सिलले यहाँका मिडियाले केही गलत गर्यो भने गर्ने निर्णय अधिकार कसले दिएको छ, छैन, या छैन भने, या फेरि यो एक हिसाबले हेर्दाखेरि नेपालको राजनीतिक दलको यहाँ प्रभाव परे जस्तै प्रेस काउन्सिलले गर्छ है भन्ने प्रभाव चाहिँ यहाँ परेको हो, तर त्यसको प्रभावकारिता नै देखिँदैन यहाँ एक हिसाबले भन्ने हो भने।
हजुर
यहाँको मिडियालाई चाहिँ तपाईँले कसरी सही गरे या गलत गरे या भ्रामक या अश्लील हाल्यो भनेर कसरी चाहिँ तपाईँले सम्पादन गर्न सक्नुहुन्छ? या सम्पादन गर्न सक्ने संयन्त्र छैन भने यदि कसैले कुनै अनलाइन मिडियाले भ्रामक नराम्रा समाचार हालेका छन् भने र तपाईँको पनि सम्प्रेषण हुँदाखेरि तपाईँको मिडियालाई पनि त इफेक्ट गर्छ नि त्यसलाई कसरी मेन्टेन गर्नुहुन्छ?
गर्छ गर्छ। त्यसलाई हामीले कम्प्लेनको हिसाबले चाहिँ हामीले एक्सन लिने गर्छौँ। हामीले एक्सन लिने भनेको अर्को दिनबाट चाहिँ त्यो मिडियाको न्युज प्रमोट नगर्ने मात्रै हो। र नेपालको केसमा चाहिँ हामीहरू त्यसको आधिकारिक व्यक्ति र आधिकारिक संस्था नभएको हिसाबले पनि मैले त्यति धेरै भन्न मिल्दैन। हाम्रो अहिलेको उद्देश्य भनेको मिडियाहरूले लेखेको न्युजलाई प्रमोट गर्ने हो। मिडियाको न्युजलाई होइन, पहिलो फर्स्ट स्टेजमा भलै जस्तो भनेको सेकेन्ड स्टेजमा आउने हो त्यो मदनजी।
भलै जस्तो होस्। हजुर,
जब त्यसको कम्प्लेनहरू आउँछ र कम्प्लेन आइसकेपछि प्रेस काउन्सिलमा जान्छ, कहीँ न कहीँ त जान्छ। त्यसपछि त्यो कम्प्लेन गरेको आधारमा चाहिँ हामीले त्यसपछि
म अझ यसैमा पनि रोकिँदैछु कि तपाईँको मिडियामा मानौ 8 घण्टाका लागि कुनै समाचार आयो र 8 घण्टापछि तपाईँलाई कम्प्लेन पर्यो त्यो मिडियाको सम्बन्धी, त्यो समाचार सम्बन्धी, र त्यसपछि तपाईँले एक्सन लिनुहोला। तर त्यो 8 घण्टाले कुनै व्यक्तिलाई क्षति पनि पुर्याउन सक्छ। जस तपाईँकोमा सम्प्रेषण हुनभन्दा अगाडि तपाईँले त्यसलाई यस नो गर्ने या फेरि यो समाचार हुन्छ हुँदैन भन्ने मात्रै समय त तपाईँसँग भएको भए पनि तपाईँकोबाट त्यो समाचार भ्रामक रूपमा सम्प्रेषण हुन्थेन होला नि त।
होइन के छ भने हजुरको हामीहरूसँग आधिकारिक मिडिया मात्रै हुनुहुन्छ। तपाईँको प्रश्न एकदम सही हो। अहिले फेसबुकमा पनि कति धेरै प्रब्लमहरू देखिरहेको छौँ हामीले फेक न्युजको।
हजुर,
तर हाम्रोमा के छ भने कहीँ न कहीँ रजिस्टर भएको मिडिया मात्रै हुनुहुन्छ, रजिस्टर नभएको मिडिया कोही नभएको हुनाले त्यो के जान्छ भने यदि हजुरको मिडियाले केही गल्ती गरेको छ भने त हाम्रो थ्रुबाट पत्ता लगाएर पनि सिधै हजुरकोमा आउन सकिन्छ नि त।
हजुर, हजुर।
हजुरको फेक मिडिया हो, हजुरले आफै तपाईँको चाहिँ बनाउनु भएको छ भने यो छुट्टै कुरा भयो, किन त्यो हाम्रोमा रजिस्टरै हुँदैन। हाम्रोमा रजिस्टर हुनको लागि तपाईँको आधिकारिक मिडिया हुनुपर्छ र त्यो मात्रै रजिस्टर हुन्छ भने यदि तपाईँले गल्ती गर्नुभएको छ भने सिधै तपाईँसँग आउँछ नि त्यो चिज त
जस्तै तपाईँले अघि भन्नुभयो तपाईँसँग समन्वय गर्नका लागि कसैले रिक्वेस्ट मात्रै पठायो भने या फेरि तपाईँले सेयर गरे जस्तै अरू त्योसँग आबद्ध भएका मिडिया या फेरि व्यक्तिले पनि तपाईँलाई रिफर गर्न सक्दियो त्यो मिडिया, तर त्यो मिडिया वैधानिक हो कि होइन, त्योसँग आवश्यक स्रोत, साधन, व्यक्ति, दक्षता सबै छ कि छैन, कसरी तपाईँले भेरिफाई गर्नुहुन्छ?
सक्ने भयो। ओके, नम्बर 1, तपाईँको यो सबै चिजहरू हामीले चेक गर्छौँ। यसको प्रक्रिया लगभग हजुरको 3 दिनको प्रक्रिया हुन्छ, 3 दिन जति लाग्छ। कुनै रिक्वेस्ट आइसकेको तेस्रो दिनमा मात्रै हामीहरूले एक्टिभ गर्छौँ। नेपालको केसमा हामीले प्रेस काउन्सिलसँग समन्वय गरेको छौँ, प्रेस काउन्सिलसँग हामीले सोध्छौँ। अर्को कुरा हामीले उनीहरूको दर्ता हेर्छौँ। सबै चिज त्यही हेरिसकेपछि अनि यो फिजिबल छ, यो गर्न मिल्छ भनिसकेपछि बल्ल हामीले हाम्रो सिस्टममा एक्टिभ गर्छौँ। हाम्रो उद्देश्य के हो भने अब हजुर रजिस्टर हुनुहुन्छ, हजुरको मिडिया हजुरले नै फेक न्युज लेख्नुहुन्छ भने कहीँ न कहीँ गएर तपाईँले एक्सन तपाईँलाई लिनै पर्छ।
हजुर,
हाम्रो उद्देश्य के हो भने जहाँ हाम्रो थ्रुबाट चाहिँ रजिस्टर भएका मिडियाहरूको मात्रै न्युज पाठकहरूले हेर्नुहोस्, जसले गर्दा चाहिँ तपाईँको फेक कन्ट्रोभर्सीमा पुग्न नपरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसपछि यदि जुन मिडियाले गल्ती गर्नुभएको छ त्यही मिडियासम्म त डेफिनेटली पुग्छ, त्यो त्यसको सहज बाटो।
हजुर,
अर्को कुरा हजुरलाई भन्छु के छ भने नेपालमा एउटा कलाकारको उदाहरण लिउँ, कलाकारको एउटा कन्ट्रोभर्सियल न्युज बन्छ, ठिक छ, र त्यो कन्ट्रोभर्सियल आज बनेको न्युज के हुन्छ भने कलाकारले 2 हप्ता 3 हप्तापछि मात्रै देख्नुहुन्छ। त्यतिखेर बल्ल उहाँले के गर्नुहुन्छ, एक्सन लिनुहुन्छ आजको दिनसम्म अथवा हिजोको दिनसम्म यो कन्डिसन थियो भने हाम्रो के भयो भने न्युज कुनै मिडियाले न्युज हाल्ने बित्तिकै उहाँ कलाकारको लागि विथिन सेकेन्डमा उहाँले हेर्न सक्नुहुन्छ र उहाँले डाइरेक्ट एक्सन लिन सक्नुहुन्छ। जुन हजुरले भन्दै हुनुहुन्छ नि 8 घन्टा बितिसकेपछि एक्सन लिने होइन कि अब त 8 मिनट पनि नहुँदै एक्सन लिइन्छ त्यसको, जसले गर्दा के हुन्छ भने सही के हो र गलत के हो भन्ने चिज उतिखेरै ठम्ब्याउन सकिन्छ।
म narcosi.com को कुरालाई अहिले यहाँ म रोक्न चाहन्छु। म फेरि पनि यस विषयमा आउँला। अब चाहिँ म खेम क्लिनिङ सर्भिसेसका विषयमा कुराकानी गर्न चाहन्छु। अस्ट्रेलियामा खेम क्लिनिङ सर्भिसेसको डाइरेक्टर हुनुहुन्छ तपाईँ र विभिन्न गतिविधि गरिरहनु भएको छ। नेपालमा पनि सेवा विस्तार गर्नु भएको छ। नेपालमा गरिएको सर्भिसेसहरूको विषयमा के चाहिँ काम गर्दै हुनुहुन्छ नेपालमा र तपाईँको उद्देश्य चाहिँ के हो सुरुको समयमा त्यो जोड्न चाहेँ म।
मूल उद्देश्य भनेको हामीहरूको अवेरनेस फैलाउने हो।
हजुर
सफा चाहिन्छ, सफा भनेको यो हो र यतिको सफा गर्नुपर्छ भन्ने चिजहरूको चाहिँ तपाईँको अवेरनेस फैलाउने चाहिँ हाम्रो मूल उद्देश्य हो। यसको लागि अहिले हामीले स्टेप बाई स्टेप एक्सन लिइरहेका छौँ। जुन कुरा हजुरले थाहा पाइसक्नुभयो, 1.5 वर्ष अगाडि चाहिँ म आफू पनि चितवनको भएको हुनाले चाहिँ चितवनको भरतपुर विमानस्थलबाट हामीहरूले भोलिन्टियर सर्भिस सुरु गऱ्यौँ। जुन चिज हामीले जुन स्किल ट्रान्सफर भन्ने गरेको छौँ नि मदनजी, यसलाई चाहिँ हामीले रियालिटीमा लैजाँदैछौँ।
हजुर, त्यो स्किल चाहिँ कसरी ट्रान्सफर गर्नुहुन्छ? गएर नेपालमा गएर ट्रेनिङ, मैले यसको उद्देश्य तपाईँकोबाट सुन्छु पहिला।
भन्दैछु एकदम एकदम इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो हजुरले।
हजुर
स्किल ट्रान्सफर जुन एनआरएनले जुन 1-1.5 वर्ष अगाडि लिएर आएको थियो नि यो एजेन्डा चाहिँ हजुरको, यसमा हामीले लागेर चाहिँ तपाईँको हामीले सिकेको चिज जुनै पनि चिज हुनसक्छ हजुरको।
हजुर
एउटा पसलमा काम गर्नेले पोइन्ट अफ सेल सिस्टम चलाउन सिकेको हुन्छ, यो त्यो पनि हामीले नेपालमा ट्रान्सफर गर्न सक्छौँ। र मैले चाहिँ तपाईँको क्लिनिङबाट मेरो आफ्नो लाइफ सुरु गरेको भएर मैले जानेको चिजहरू अन्तर्राष्ट्रिय स्तरको सरसफाइ नेपालमा पनि हामीले गर्न सकियो भने त हामी सबैजना चाहिँ सफा सुग्घर भएर बस्न सक्छौँ र हामीले स्वच्छ हावा खान सक्छौँ भन्ने पहिला फिलिङ्स आयो। त्यसपछि के भयो, नेपाल जानेर आउने क्रममा चाहिँ जुन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन चिज हामीले देखियो, त्यसपछि के भयो भने विदेशमा बसेर हामीले जुन यो बिजनेस गरिरहेका छौँ, विदेशमा गएर यति राम्रो गरिरहेका छौँ भने आफ्नै देशमा चाहिँ तपाईँको त्यो फोहोर हुँदा के हुँदो रहेछ भने यो त मेरो पनि रेस्पोन्सिबिलिटी हो, मैले जानेको छु भने मैले के गरेँ त देशको लागि भन्ने चिज मलाई त्यो हुँदै जाँदा चाहिँ आफूले आफूलाई त्यो प्रेसर दिँदै जाँदा चाहिँ हामीले 1.5 वर्ष अगाडिदेखि अब मैले केही न केही गर्नै पर्छ ताकि मैले आफैले आफूलाई चाहिँ प्रश्न नगरौँ भविष्यमा तैँले के गरिस् भनेर।
हजुर, त्यो रियलाइजेसन पछि तपाईँले आफैले सुरु गर्नु। हजुर हजुर
त्यसपछि हामीले चाहिँ तपाईँको चाहिँ विमानस्थलबाट सुरु गऱ्यौँ र आजको दिनसम्म आइपुग्दा चाहिँ हजुरको बिस्तारै हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि गएर चाहिँ एक प्रकारको डेमो गर्ने र त्यहाँ देखाइसकेपछि जुन राष्ट्रव्यापी रूपमा नै अगाडि जान्छ भनेर हामीहरू अगाडि बढिरहेका छौँ।
हजुर,
अहिले
नेपालमा गर्ने सर्भिसेसहरू तपाईँको भोलिन्टरी हो या फेरि त्यसलाई कमर्सियलाइजेसन गर्नुभएको छ, के छ?
आजको दिनसम्म हामीहरू टोटली भोलिन्टियरी गर्दैछौँ, किनकि बिजनेसको लागि हामी अस्ट्रेलियामै भएको भएर भोलिको दिनमा अब कता जान्छ मैले भन्न सक्दिनँ र जबसम्म नेपालमा सम्पूर्ण देशभरि नै अवेरनेस फैलाइन त्यति बेलासम्म हामीहरू भोलिन्टियर रूपमै जानुपर्छ।
हजुर, जस्तै हो अस्ट्रेलियामा सबै कामलाई राम्रो मानिन्छ, कुनै पनि कामको त्यस्तो दर्जा गरिँदैन र हरेक कामहरू सिरोपर गरिन्छ। तर नेपालमा मैले कार्यक्रमको सुरुवातमा भने जस्तै क्लिनिङ भनेपछि, सरसफाइ काम भनेपछि मानिसको सोच्ने धारणा अझै पनि कम छ या फेरि निम्न स्तरको कामका रूपमा लिने गरिन्छ। तपाईँले चाहिँ कस्तो पाउनुभयो नेपालमा?
दुईटा चिज हुन्छ मदनजी, तपाईँले ठ्याक्कै यो चाहिँ तपाईँ हामीले ओभरअल देखिएको चिज हो, तर मलाई नेपालमा गएर त यो चिज हामीलाई पहिले थाहा छ नि होइन, मान्छेहरूले चाहिँ किनभने यो र
हजुर हजुर हजुर, त्यहीँ बसेका नेपालीहरूको लागि चाहिँ नेपालमा पक्कै नेपाली बस्ने भयो, तर त्यहीँ यहाँ बसेका नेपाली भन्दा नेपालमा बस्ने नेपाली उहाँहरूको सोच धारणा कस्तो पाउनु भएको छ?
क्षणिक रूपमा अलिकति असहज र त्यसपछि जब हामीले चाहिँ यसलाई बुझाइन्छ सबै चिज गरेर बुझाउँदाखेरि अहिले सबै +2 पास गरेको हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ हामीसँग सहकार्य गर्नुभएको छ।
हजुर हजुर
तर फेरि हाम्रो के छ भने नेपालमा चाहिँ हामीहरू अम्किने बानी छ। हेर्नुहोस् मदनजी, यो यस्तो हुँदैन भनेर पहिले हामीले भनेर चाहिँ हामीले जुन काम गर्न छोड्छौँ र नेपालको मान्छेले पनि त्यही सोच्छौँ, बाहिरकोले पनि त्यही सोच्छौँ।
हजुर,
यसलाई कसरी चाहिँ सहज बनाउन सकिन्छ भनेर हामीले पहिला गएर सबैजनालाई ब्रिफ गऱ्यौँ, गरेर म आफैले पनि काम गरेँ, हाम्रो होल टिमले काम गरिसकेपछि यसलाई पनि मर्यादित बनाउन सकिँदो रहेछ भन्ने चिज अहिले सुरु भइसकेको छ नेपालमा। र सँगसँगै अर्को चिज हजुरको सरसफाइमा पनि टेक्नोलोजी प्रयोग गर्न सकियो भनेर
जस्तै हजुर, जस्तै सरसफाइमा तपाईँले भने जस्तै टेक्नोलोजी प्रयोग गर्न सकिने भयो, विभिन्न ठाउँलाई अस्ट्रेलिया जस्तै सफा राख्न सकिन्छ, स्किल ट्रान्सफर गर्न सकिन्छ। अस्ट्रेलियामा मात्र $4 बिलियन भन्दा बढीको यो इन्डस्ट्री हो। तर नेपालमा मानिसले किन यसको स्कोप नदेखेको या स्कोप नभएको हो कि अथवा के चाहिँ छ त्यस्तो मेन समस्या नेपालमा?
नेपालमा सबै चिज छ, सबै चिज छ, हजुरको इच्छा शक्ति मात्रै कम भएको रहेछ नेपालमा।
हजुर
र फेरि चाहनु पनि हुन्छ नेपालको। मैले अहिले जुन विगत 2 वर्षमा चाहिँ मैले नेपालमा भिजिट गर्दा राजनीतिक नेताजीहरू, वरिष्ठ कलाकारदेखि पत्रकार साथीहरू सबैजनासँग भेट्दा के भने सबैजनालाई गर्ने मन छ, तर कहाँबाट कसरी सुरु गर्ने भन्ने मात्रै मेसो नपाइरहेको अवस्था मैले फिल गरेँ।
हजुर।
र हामीले गर्छ यसरी सम्भव हो, नेपालको मान्छेसँग इच्छा शक्ति छ, तपाईँ हामीसँग चाहिँ अलिकति हामीले टेक्नोलोजी देखेको छौँ भने यो दुईटा चिजलाई मिश्रण गर्न जब हामीले सक्छौँ त्यसपछि हामीले धेरै चिज गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएको छौँ। र अहिले यो 1.5 वर्षमा पनि धेरै ठुलो परिवर्तन, सोचमा परिवर्तन आइसकेको छ नेपालमा। हजुरले देख्न सक्नुहुन्छ, हप्ते पछि हजुरको सरसफाइको अभियान चलिरहेको छ।
अभियान सामुदायिक रूपमा चलेको छ तर व्यावसायिक रूपमा अझै पनि अगाडि बढ्न सकेको छैन। नेपालमा क्लिनिङ इन्डस्ट्रीको कस्तो छ स्कोप?
अस्ट्रेलियामा भन्दा राम्रो छ। कुन सेन्समा मैले यो भन्दैछु भने अस्ट्रेलियामा त हजुरको अलरेडी सबै चिज सफा छ, यहाँ अब मेन्टेन मात्रै गर्नुपर्ने छ।
हजुर
हो मदनजी?
हजुर
नेपालमा के छ भने अस्तव्यस्त छ यो हिसाबमा हामीले हेर्ने हो भने। र यहाँ चाहिँ नेपालमा यति ठुलो स्कोप छ, मलाई त जहाँसम्म लाग्छ हामीले यसलाई राम्रोसँग अगाडि लैजाने पचासौँ हजार रोजगारी नेपालमा सिर्जना गर्न सकिन्छ। जुन हाम्रो मलेसियामा जानुभएको छ नि दाजुभाइहरू, जुन 48 डिग्रीको घाममा तपाईँले 15,000को लागि जति उहाँहरूले महिनामा यति समय खर्च गर्नुहुन्छ, त्योभन्दा राम्रो इन्कम त यदि मिलाउने हो भने हाम्रो देशमै छ जस्तो लाग्छ मदनजी मलाई।
हजुर
जुन एउटा उदाहरण हजुरलाई म दिन सक्छु, चितवनमा चाहिँ हामीहरूले चितवनको सिडिओ कार्यालयमा हामीसँग 2 जना पार्ट टाइम दिदीहरूले काम गर्नुहुन्छ।
हजुर हजुर
पार्ट टाइम गर्दा 5 देखि 6 हजार रुपियाँ उहाँहरूले बिहानको 4 घन्टामा मात्रै कमाउनुहुन्छ। र तपाईँको त्यति कमाइसकेपछि दिउँसो फुल टाइम उहाँहरूले काम गर्नुभयो भने 15-18 हजार रुपियाँ त नेपालमै बसी बसी सजिलै पैसा कमाउन सक्छौँ, जुन 12 घन्टा काम गरेको भरमा। जुन चिज विदेशमा गएर दिनमा तपाईँले 14-15 घन्टा काम गऱ्यो भने बस्ने त त्यही रकम हो।
हजुर।
र नेपालमा के छ भने अलिकति मर्यादित पेसा मात्रै यसलाई बनाइदिन सक्ने हो, यो चाहिँ सरकारले पनि सुरु गर्नुपर्छ। बनाइदिन सक्ने हो भने नेपालमा चाहिँ हजुरको निकट भविष्यमै पचासौँ हजार रोजगारी सिर्जना गर्न सकिन्छ।
तपाईँले यसैमा जोडिरहँदाखेरि म जोड्न चाहेँ, अस्ट्रेलियामा ब्याचलर मास्टर्स पढेका मान्छेहरूले पनि भ्याकुम हान्छन्, मब लगाउँछन् र झाडु हान्छन्, होइन? अधिकांशले क्लिनिङ काम गरेरै यहाँ जीविकोपार्जन गरेका छन् र आफ्नो जीवन स्तर अगाडि पनि बढाइरहेका छन् र जिन्दगी रमाइलो तरिकाले बिताइरहेका छन्। तर नेपालमा चाहिँ कस्तो छ क्लिनिङ काम गरेर इम्प्लोइको स्ट्याटस, लाइफ, फ्यामिली कसरी चाहिँ रन गर्न सकिन्छ यदि प्रोफेसनल रूपमा क्लिनिङ नेपालमा भयो भने?
मेन कुरा जहाँ पनि के हुन्छ भने सिस्टम बनाउने हो मदनजी।
हजुर
यदि यो सरसफाइको बिजनेसलाई पनि एकदम राम्रो सिस्टममा लैजाने हो र सिस्टम प्रयोग गर्ने हो भने मलाई जहाँसम्म लाग्छ अरू पेसामा जतिको तपाईँको गर्व गरिन्छ यो पेसामा पनि त्यतिकै गर्व गरिन्छ। किनभने काम गर्नु त 8 घन्टा हो नि त।
हजुर
त्यो 8 घन्टा काम गर्दा कसैले तपाईँको अधिकृतको काम गरिरहेछ, कसैले सरसफाइको काम गरिरहेछ, कसैले तपाईँको प्रहरीहरूले सुरक्षाको काम गरिरहेछ, यो पनि एउटा काम हो।
हजुर
तर के भयो भने यसलाई सानो काम भनेर भन्न भएन, मान्छेहरूले हेर्नेले पनि भन्नु भएन र गर्नेको अनुहारमा पनि त्यो देखिनु भएन हजुरको।
हजुर
जब मैले सरसफाइ गरिरहेको छु, अर्को मान्छे हिँडेर आउँदा म आफैले मैले सानो काम गरिरहेको छु भनेर मेरो अनुहारमै झल्क्यो भने त अर्को मान्छेले मलाई त डोमिनेट गरिहाल्छ नि। मैले पनि पहिला रेस्पेक्ट गर्न सिक्नु पर्यो मेरो कामलाई, त्यसपछि बल्ल न अर्को पार्टीले चाहिँ हामीलाई डोमिनेट नगर्ने र रेस्पेक्ट गर्ने हो नि।
हजुर।
हो त्यो चिज चाहिँ दुवै पक्षबाट, हेर्ने पक्षले पनि रेस्पेक्टका साथ हेर्नु पर्यो र तपाईँको जसले गरिरहेको छ त्यसले पनि रेस्पेक्टका साथ तपाईँको चाहिँ यो काम गर्ने हो भने त यो त धेरै नै चाँडै सल्भ हुन्छ नि यो प्रब्लम त।
यो प्रब्लम सल्भ हुन्छ, तर अझै पनि हामी प्रब्लमको आइडेन्टिफिकेसनमा छौँ। What are the challenges to get through your mission in Nepal? नेपालमा चाहिँ रियल च्यालेन्ज यो चाहिँ हाम्रो लागि समस्या हुन्छ है, यो मुख्य चिर्न सक्नुपर्छ, यो चाहिँ मुख्य चिर्न सकिन्छ भन्ने चाहिँ के छ?
रियल च्यालेन्ज भनेको काम हामीले गर्न सक्छौँ।
हजुर
यो प्रक्रिया चाहिँ तपाईँको प्रक्रियागत रूपमा जाँदाखेरि अलिकति नेपालमा छिटो भइदिने हो भने चाहिँ हामीहरूको जुन स्पिडमा हामीहरू अगाडि बढिरहेको छौँ, हजुरको 80को स्पिडमा अगाडि हिँडिरहेको मान्छेलाई चाहिँ तपाईँको रोकेर तपाईँको भोलि 40मा आउनु पऱ्यो भने अलिकति प्रब्लम हुन्छ, त्यसलाई डबल टाइम लाग्छ त्यहाँसम्म पुग्नको लागि।
हजुर हजुर।
र अलिकति चाहिँ तपाईँको यो प्रक्रियाहरू अलिकति सजिलो हुने हो भने चाहिँ नेपालमा कुनै पनि किसिमको झन्झट छैन, सबै चिज हामीले गर्न सक्छौँ।
तपाईँले अघि नै पनि मलाई भनिराख्नु भएको थियो जनचेतना पनि यो यसको लागि मुख्य उद्देश्य भन्नुभएको छ। जनचेतना फैलाउनको लागि चाहिँ के गर्नुभएको छ तपाईँले नेपालमा?
हामीहरूले पहिला नम्बर 1मा चाहिँ हामीहरूले काम गऱ्यौँ।
हजुर
काम गरिसकेपछि तपाईँको विमानस्थल भएर जो जति पनि यात्रुहरू चाहिँ आउने जाने गर्नुहुन्छ उहाँहरूले त्यसपछि हामीहरूलाई सोध्नुभयो कसरी यस्तो सम्भव भयो।
हजुर
र अर्को कुरा सामान्य एउटा एकदम इन्ट्रेस्टिङ कुरा भनौँ, 2 वर्ष 1.5 वर्ष अगाडिको कुरा हो मदनजी।
हजुर
एकजना आमाले चाहिँ एयरपोर्टमा हाम्रो साथीहरूले चाहिँ मप गरेको हेरिरहनु भएको थियो।
हजुर।
मपको बकेटबाट चाहिँ तपाईँको मपको डन्डीले तपाईँको त्यो ड्राई मप निकाल्दाखेरि उहाँले के गर्नुभएछ, आफ्नो ढाडमा समात्नु भएछ।
हजुर। हजुर।
अब एकैछिन हामी सिरियस भएर सोचौँ यो चिज, हिजोको दिनसम्म त उहाँहरूलाई चाहिँ तपाईँको बसेर पिँढीमा तपाईँको चाहिँ नि पोछा लगाउँदाखेरि उहाँहरूलाई ढाड दुखेकोसम्म अनुभव गर्ने समय नै भएन, किनभने उहाँहरूले त्यो देख्नु भएकै थिएन।
हजुर।
र यस्तो अवेरनेस भइसक्यो अहिले चाहिँ उहाँहरूले ए यो नि सम्भव रहेछ नि त। अहिले तपाईँले हेर्नुहुन्छ भने नेपालको प्रत्येक घर घरमा चाहिँ अहिले मप बकेटहरू राख्ने चलन सुरु भइसकेको छ, जसले गर्दा चाहिँ हजुरको हातले तपाईँको हात फोहोर भएन र सफा गर्ने मान्छे पनि सफा भयो र ठाउँ पनि सफा भयो।
हजुर।
त्यो जनचेतना बिस्तारै अगाडि बढ्दैछ र यसलाई चाहिँ अब हामीहरूले भनेको डेमो देखाउने मात्रै हो, एउटा व्यक्ति र एउटा समूहले भनेको
हजुर। जस्तै यो तपाईँले यो मास नेपालको लागि नै भनेर योजना बनाइरहँदाखेरि सरकारी तौरबाट चाहिँ के कस्तो सहयोग पाउनु भएको छ तपाईँले?
एकदमै राम्रो सहयोग पाइरहेको छौँ र हामीले काम गर्दै जाँदा उहाँहरूलाई ब्रिफ पनि गर्दै जानुपर्ने रहेछ, जुन चिज हामीले गऱ्यौँ।
हजुर।
र लास्ट विक मात्रै म नेपालमा थिएँ, हजुरको शुक्रबार मेरो चाहिँ अस्ट्रेलियाको फ्लाइट थियो र मैले मन्त्रीज्यूसँग माननीय हजुरको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री दिलनाथ गिरीजी हुनुहुँदो रहेछ र उहाँलाई फोन गरेर मैले चाहिँ यो सरसफाइ सम्बन्धी केही अत्यन्त जरुरी कुरा हजुरलाई गर्नु छ भन्ने बित्तिकै उहाँ एकदम इन्ट्रेस्टेड हुनुभयो र उहाँले मलाई, मेरो शुक्रबारको रिटर्न थियो, उहाँले मलाई बिहान बोलाउनु भयो र उहाँले पनि भन्नुभयो त्यसपछि यस्तो यस्तो प्रब्लम छ, यस्तो यस्तो यस्तो, यसलाई कसरी सहज गर्न सकिन्छ र कसरी समाधान गर्न सकिन्छ, तपाईँबाट केही हामीले पाउन सक्छौँ भने मलाई प्रपोजल दिनुहोस् भनेर उहाँले भन्नुभयो।
हजुर। हजुर।
र अस्ट्रेलिया आएको 3 दिनसम्म चाहिँ हामीले पुरै रिसर्च गरेर चाहिँ यो यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर दिइसकेपछि उहाँले गत हप्ता मात्रै हजुरले मात्रै न्युज हेर्नुभयो होला, अन्तर्राष्ट्रिय विमानस्थलको उहाँले चाहिँ निरीक्षण गर्नुभयो, इन्सपेक्सन गर्नुभयो र कहाँ कहाँ कमजोरी छ भन्ने चिजहरू उहाँले पनि आफैले हेर्नुभयो र सँगसँगै सरसफाइमा चाहिँ यहाँसम्म सम्भव रहेछ भनेर हामीले जुन प्रपोजल पठाएको थियौँ त्यो चाहिँ अहिले हाम्रो क्याम्पको डिजी साहबकोमा पुगेको छ र उहाँहरूले व्यवस्था मिलाउनु भयो भने अबको केही हप्ताभित्रै नेपालमा गएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले एउटा डेमो देखाउँदैछौँ, जसले गर्दा त्यहाँ देखाइएको डेमो चाहिँ भोलि गएर चाहिँ त्यहाँ सबै प्रत्येक विमानस्थलमा प्रत्येक हस्पिटलहरूमा चाहिँ लागू हुन सक्छ, जसले गर्दा हाम्रो देश एकदम सफा हुन्छ।
हजुर। हजुर। जस्तै हजुर।
र अहिले हामीले सेल्फ इन्भेस्टमेन्टमा यो काम गरिरहेका छौँ र अहिले यसलाई चाहिँ सोसियल वर्ककै रूपमा अगाडि हेर्न सकिन्छ र विश्वभरिको नेपालीहरूलाई चाहिँ हामीले सहयोग गर्ने काम गरिरहेका छौँ। अहिले चाहिँ कमर्सियल रूपमा हामीहरू बिस्तारै अगाडि बढ्छौँ।
जस्तै क्लिनिङकै कुरा पनि गर्दाखेरि तपाईँले नेपालमा भोलिन्टियर रूपमा अगाडि बढाउनु भएको छ, साथ सहयोग गर्दै हुनुहुन्छ। नार्कोसीको पनि यत्रो धेरै स्टाफहरू हुन्छ, भोलिन्टियरी अगाडि बढाउँदै हुनुहुन्छ। यो पहिला धेरै नै कमाउनु भएको थियो क्या पैसा, अहिले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ कि के हो यो?
त्यो धेरै नै कमाएको होइन कि हजुरको कमाएको पैसालाई चाहिँ हजुरको यतातिर हामीहरूले इन्भेस्ट, यसलाई इन्भेस्ट भनौँ हजुरको फ्युचर इन्भेस्ट।
हजुर।
भोलि देश एकदम सफा हुने राम्रो भयो भने त त्यो पनि त हाम्रो रिटर्न हो नि त, होइन?
हजुर।
जस्तै मानिलिनुहोस् तपाईँ हामी अहिले स्वच्छ हावा खाइरहेका छौँ।
हजुर।
मदनजी, तपाईँको नेपालमा घर कहाँ हो?
पोखरा।
पोखरा। तपाईँलाई लाग्छ तपाईँले जुन प्रकारको हावा खाइरहनु भएको छ तपाईँको बाबा आमाले पनि त्यही प्रकारको हावा त पक्का खानुभएको छैन हो।
हजुर।
अब यो सोच्ने बेला आइसक्यो मदनजी। अब यहाँ पैसा मैले बचाएर के गर्ने भन्दा पनि यसलाई चाहिँ नेपालमा हामीले जस्तो सुविधा यहाँ लिएको छौँ त्यस्तै सुविधा हाम्रो बुवा आमाले पाउने इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्नेतिर हामीहरू लाग्दाखेरि चाहिँ पैसाको त्यति ठुलो महत्त्व नहुँदो रहेछ।
हजुर। जस्तै नार्कोसी.कमकै कुरा गर्दाखेरि अस्ति हामीले हेरिरहेका थियौँ, यसलाई बेटा पनि भनिएको थियो होइन, त्यहाँ मैले बेटा शब्द देखेको थिएँ जुन चाहिँ अब रिलिज क्यान्डिडेट या फेरि टेस्ट भर्जनको रूपमा पनि लिन सकिन्छ।
हजुर, बेटा भर्सन
भनेपछि के नार्कोसी.कमको अझ मेन भर्जन चाहिँ आउँदैछ, हामी यसरी बुझौँ?
एकदम चाँडै नै आउँदैछ र हाम्रो यो त हामीले नेपाली ल्याङ्ग्वेजमा एक प्रकारको टेस्ट गरेको थियौँ र हामीले काम चाहिँ अहिले नेपाली ल्याङ्ग्वेजको मात्रै कुरा गर्दा फुल भर्सनको काम गर्छौँ र हामीले फुल भर्सन त्यतिखेर राख्ने सोचेको छौँ जब हामीले चाहिँ तपाईँको नेटिभ एप ल्याउँछौँ।
हजुर। हजुर।
अहिले हामी वेब एपमा काम गरिरहेका छौँ, त्यो भएर चाहिँ अहिले हामीले बेटा भर्सन राखिरहेको छौँ।
हजुर।
र अर्को उद्देश्य के हो भने हाम्रो न्युजमा हामीले स्पेसलाइजेसन गर्ने भनेको चाहिँ अब इन्डियन ल्याङ्ग्वेजमा, त्यसपछि चाइनिज ल्याङ्ग्वेजमा गर्दै गर्दै हामी विश्वभरि पुग्ने चाहिँ हामीहरूको मिसन हो।
जस्तै नार्कोसी जस्तो गेटवे हाम्रो नेपाली समुदायको लागि यो मात्रै हो कि यस्ता अरू पनि छन्, या फेरि बिचको समयमा आए लोकप्रिय हुन सकेन या के हो?
अब यसलाई कसरी हेर्नुपर्छ भने प्रयासै नभएको त होइन, तर हामीहरू चाहिँ के भन्छौँ भने यति ठुलो रूपमा चाहिँ आजसम्म छैन, यति ठुलो रूपमा होइन, सानसानो रूपमा त प्रयासहरू भएकै छन् होइन।
हजुर। हजुर। हजुर।
तपाईँको त्यो भने हामीले चाहिँ युनिक काम गरेको के हो भने हामीले यस्तो सिस्टम पत्ता लगायौँ जसले चाहिँ हजारौँ वेबसाइटहरूमा गएर लेटेस्ट अपडेटहरू पढ्न सक्छ र हामीलाई ल्याएर दिनु सक्छ। हो, यो भोल्युमको कुरा गर्नुहुन्छ भने चाहिँ नेपालमा यो मात्रै हो।
हजुर। मैले आफैले पनि नोटिस गरेको अर्को एउटा चिज भनेको, जब म नार्कोसी.com फेसबुक पेजमा जाँदै थिएँ, सेयर गरेका न्युजहरू हेर्दाखेरि, जसरी हामीले समाचार राख्दाखेरि हाम्रो लिङ्क आए जस्तै त्यहाँ चाहिँ www.narcosi.com आएको थियो र त्यहाँ क्लिक गरिसकेपछि बल्ल मेन मिडियाको नाम आउँछ।
हजुर हजुर।
त्यसरी हेर्दाखेरि सुरुमा झ्याप्प हेर्ने बित्तिकै त नार्कोसीले आफैले लेखेको न्युज जस्तो देखियो थियो, होइन?
होइन, हामीहरूको हजुरले त्यो मोटो नै हेर्नुभयो भने अब बिग न्युज गेटवे भनिसकेपछि हामी मिडिया होइनौँ, यो गेटवे हो भनेपछि यो कुनै न कुनै मिडियाको न्युज हो भनेर हाम्रो पाठकहरूले पत्ता लगाउनुहुन्छ र एक क्लिकमा नै हजुरको न्युज त्यो हो भने हामीले हेडलाइन मात्रै दिने हो र हजुरकै न्युजमा चाहिँ आउँछ त्यो, यसमा कुनै पनि डाउट छैन।
हजुर। हजुर। जस्तै अब म यसैमा अब म क्लिनिङको कुरा पनि हामी कार्यक्रमको उत्तरार्धको समयमा पनि छौँ, कुराकानीलाई म छुट्याउन पनि चाहन्छु। नेपालमा क्लिनिङको तपाईँ अवधारणा त विकास गर्दै हुनुहुन्छ, अवधारणा सँगसँगै यो इन्डस्ट्रीलाई पनि विकास गर्ने योजनामा हुनुहुन्छ। क्लिनिङको चाहिँ नेपालमा कस्तो हुन्छ? पे सिस्टम या फेरि working hour system, employee status, त्यो के छ? भिजनलाई अलिकति प्रस्टाइदिनु न।
यो के छ भने हजुरको पार्ट टाइम जब जहाँ हामीले जुन अफिस क्लिनिङ गर्दाखेरि आफ्टर our गर्छौँ।
हजुर। हजुर।
अहिले नेपालमा के रहेछ भने प्रब्लम चाहिँ हजुरको जतिखेर जस्तै एयरपोर्टको कुरा गरौँ, जतिखेर कस्टमर छिर्नुहुन्छ त्यतिखेर चाहिँ यहाँ सरसफाइ गर्ने चाहिँ हाम्रो मानिलिउँ क्लिनिङ स्टाफहरू पनि सँगै छिर्नुहुन्छ।
हजुर।
हो, हाम्रो नेपालमा नभएको होइन, सबै ठाउँमा क्लिनिङ स्टाफहरू हुनुहुन्छ, तर प्रब्लम कहाँ छ भने जब कस्टमर छिर्नुहुन्छ त्यतिखेर तपाईँको स्टाफ छिर्दाखेरि त त्यहाँ त तपाईँले त 100% त दिन सक्नु हुँदैन। त्यही भएर हाम्रो कन्सेप्ट के हो भने आफ्टर our हुनुपर्छ यस्तो चिजहरू, किन 10 बजे अफिस खुलिसकेपछि त त्यहाँ त कस्टमरको लागि मात्रै फोकस गर्ने हो नि त त्यहाँ, र एउटा साइड बन्द गर्दै अर्को साइडमा काम गर्नुहुन्छ भने त अहिले जुन इन्फ्रास्ट्रक्चर छ त्यसको हाफ इन्फ्रास्ट्रक्चर मात्रै बनाए भयो नि त।
हजुर। हजुर।
फेरि यदि फुल इन्फ्रास्ट्रक्चर नै हामीले युज गर्ने हो भने आफ्टर our काम हुनुपर्छ यो सरसफाइको कामहरू चाहिँ।
हजुर।
र जतिखेर चाहिँ तपाईँको कस्टमरलाई सर्भिस दिने पिरियडमा भनेको स्पोर्ट क्लिनिङ मात्रै हुनुपर्छ।
हजुर।
र अहिले भइरहेको कन्डिसन के छ भने जब कस्टमर आउनुहुन्छ त्यतिखेर नै डिटेल क्लिनिङ भइरहेको छ, जसले गर्दा काम गर्दा गर्दै पनि 100% काम नदेखिएको अवस्था छ अहिले चाहिँ।
जस्तै नेपालमा काम गर्दा कन्ट्र्याक्टहरू कसरी मिलाउनुहुन्छ, के छ कस्तो? तपाईँले अघि हस्पिटलको कुरा जोड्नुभयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कुराहरू जोड्नुभयो, अन्य कुराहरू जुन जोड्नुभयो, अथवा अन्य सरकारी सेवामा जाने तपाईँको कुराहरू जोड्नुभयो, कन्ट्र्याक्ट कसरी लिनुहुन्छ, तपाईँको सहकार्य कसरी हुन्छ?
मदनजी, मैले अघि नै पनि भने हजुरलाई, आजसम्म मैले बिजनेसको विषयमा सोचेको छैन, किन बिजनेस हामीहरूले यहीँ गरेको हो।
हजुर।
यहाँ त्यो भएर न स्किल ट्रान्सफरको कुरा गर्दैछौँ हामीहरूले, यहाँ सिकेको चिजलाई नेपालमा लैजाउँ।
हजुर।
भोलि त नेपालमा सयौँ क्लिनिङ कम्पनीहरू आउनुभयो भने नि उहाँहरूलाई इनफ जब हुन्छ।
हजुर।
र सरसफाइ कसरी गरिन्छ र यसलाई सिस्टममा कसरी ल्याइन्छ भन्ने चिजहरू मात्रै अहिले हामीले दिँदैछौँ। भोलि बिजनेस कसरी गरिन्छ, टेन्डर कसरी हात पारिन्छ भन्ने चिजहरू यहाँ हामी गएकै छैनौँ।
जस्तै अहिले तपाईँ गएर उहाँहरूसँग प्रस्ताव राख्नका लागि पनि, आफ्नो डेमोन्स्ट्रेसन दिनका लागि पनि, जनचेतना फैलाउनका लागि पनि तपाईँले केही प्रपोजलहरू राख्नु पर्यो, कुराकानी गर्नु पर्यो। विभिन्न उच्च निकायहरूमा जाँदाखेरि उच्च तरिकाकै व्यक्तित्व, उच्च तवरका व्यक्तित्वहरूसँग कुराकानी गर्नुपर्ने होला। त्यो लिङ्क चाहिँ कसरी मिलाउनु भएको छ त्यो बुझ्न खोजेको मैले चाहिँ।
ओके, अहिले हामीहरूले सम्भावना देखाउने काम गरेका छौँ र हामीले के भनेका छौँ भने यसलाई सिस्टममा ल्याउने भने पचासौँ हजार रोजगारी त नेपालमै सिर्जना गर्न सकिन्छ।
हजुर। हजुर।
र अर्को कुरा चाहिँ हजुरको यो सबै चिजलाई च्यानल नै चाहिन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ।
हजुर।
हामीहरूको के ग्रोन अप नै यस्तो भयो कि मैले मदनजीलाई भेट्न पनि सिधै मदनजी होइन कि थर्ड पार्टी प्रयोग गर्नुपर्छ भन्ने हामीहरूको जुन बच्चादेखि नै हाम्रो ग्रोन अप हुनाले हामीहरू प्रब्लममा छौँ।
हजुर।
हामीले के गर्छौँ, जस्तै अस्ति हजुरको माननीय हाम्रो पर्यटन मन्त्रीज्यूलाई मैले फोन गर्दा उहाँको नम्बर त इन्टरनेटमा हेऱ्यो भने खोज्न सकिन्छ।
हजुर।
त्यसपछि फोन गरेर यो विषयमा मैले कुरा गर्नु छ भनेपछि चाहिँ हाम्रो उहाँको चाहिँ पर्सनल एसिस्टेन्टले उहाँलाई पास गर्नु, उहाँसँग कुरा गरिसकेपछि उहाँले मलाई बोलाउनु भयो।
हजुर।
हामीले अब आफूमा पनि विश्वास गर्नुपर्छ मदनजी।
हजुर।
त्यस्तो हुँदा हुँदै हामीले सबै जति पनि च्यानलहरूमा हामी पुगेको छौँ यसरी नै पुगेको छौँ सिधै।
सिधै तपाईँ सम्पर्क गर्नुहुन्छ उहाँहरूको लागि।
र टेक्नोलोजीको बारेमा हामीले कुरा गर्नको लागि उहाँहरूसँग जुन समय पाउँदाखेरि 1 घन्टाको समयमा 10 मिनट छुट्याएर फेरि सरसफाइको कुरा गरेको छौँ। किनभने हाम्रो देशको लागि यतिखेर यो दुईटै चिज अत्यावश्यक चिज हो।
हजुर।
इन्भेस्टमेन्ट अब टेक्नोलोजीमा गर्नुपर्छ।
हजुर।
यदि आज हामीले टेक्नोलोजीमा इन्भेस्ट गऱ्यौँ भने बल्ल चाहिँ हजुरको आजको 10-15 वर्षमा हामीले विश्वका ठुला ठुला विकसित देशसँग हाम्रो तुलना गर्न सक्छौँ। होइन भने तपाईँलाई के लाग्छ, प्रत्येक देशले त विकास गरिरहेको छ नि आफ्नो रफ्तारमा।
अब यसरी बुझौँ, तपाईँको दीर्घकालीन योजना चाहिँ के हो? अब प्रष्ट रूपमा भनिदिनुहोस् कि हामी narkosi.com बाट अबको 10 वर्षसम्मको भिजन या फेरि दीर्घकालीन भिजन यो हो र खेम क्लिनिङ सर्भिसेसको तर्फबाट पनि मेरो भिजन यस्तो हो, हाम्रो भिजन यस्तो हो, के हो? मलाई दीर्घकालीन भिजन भनिदिनुहोस्।
ओके, हाम्रो उद्देश्य भनेको के हो भने व्यापार गर्दै जाँदा बिजनेस पनि गर्दै जाने र देशको सेवा पनि गर्दै जाने।
हजुर।
र टेक्नोलोजीमा हामी यति धेरै अगाडि छौँ भने हामीले जानेको सिपहरू हामीले किन चाहिँ नेपालमा ट्रान्सफर गर्न सक्दैनौँ?
हजुर।
नेपालको गभर्मेन्टले पनि अहिले तपाईँको ई गभर्नेन्सको कुरा आएको त आएको आइछ।
हजुर।
हो, ई गभर्नेन्स बनाउनको लागि हामीले के मद्दत गर्न सक्छौँ? हाम्रो उद्देश्य यति हो। हामीले जानेका चिजहरू हाम्रो चाहिँ नेपालमा माननीय ज्यूहरू सबैजना, टेक्निकल ज्यूहरू सबैजनालाई हामीले ब्रिफ गर्ने, उहाँहरूको कुरा हामीले लिने, जुन नयाँ चिज छ त्यो नेपालमा इम्प्लिमेन्ट हुनु पर्यो। मानिलिनुहोस् तपाईँले एउटा ट्राफिकको एउटा उदाहरण दिन्छु हजुरलाई म। एकैछिन तपाईँले सोच्नुहोस् त, नेपालमा नम्बर प्लेट स्क्यान गर्ने बित्तिकै अथवा नम्बर प्लेटको चाहिँ तपाईँको नम्बर हान्ने बित्तिकै यो गाडी कहिले रजिस्ट्रेसन भएको, यो कहिले के भएको, कहिले चाहिँ तपाईँको लेटेस्ट हजुरको सर्भिसिङ गरेको भनेर तपाईँले पत्ता लगाउन सक्नुभयो भने तपाईँलाई कति सजिलो हुन्छ होला।
हजुर।
हो, यस्तो यस्तो चिजहरू हामीले बाहिर देखेको चिजहरू नेपालमा लगेर ब्रिफ गर्ने काम अहिले हामीले गरिरहेका छौँ। हामीले 10वटा ब्रिफ गर्दा एउटा मात्रै सम्भव होला, तर हामीले चाहिँ यो छोडेका छैनौँ, सबै चिजहरू हामीले नेपालमा लगेका छौँ। अर्को चिज सरसफाइको कुरा गर्नुभयो। सरसफाइमा हामीले बिजनेस त यहाँ गरिरहेका छौँ, बिजनेस ग्रोथ आजको भन्दा भोलि अझै बढ्दै जानै पर्छ।
हजुर।
तर बढ्दै जाने क्रममा चाहिँ पैसा मात्रै भन्दा पनि अब हाम्रो देशमा त फेरि यो त एकदम पछाडि छ भने यसलाई कसरी उकास्न सकिन्छ भन्ने विषयमा हामीहरूले रिसर्च गरिरहेका हौँ।
कार्यक्रमको अन्तिम क्रममा छौँ। अन्तिममा अहिले हामीलाई हेरेर बस्नुभएका सबै दर्शक, श्रोता र साथसाथै नार्कोसीका बारेमा इच्छुक व्यक्तिहरू, तपाईँले ल्याएको सरसफाई अभियानका विषयमा इच्छुकहरू, समस्तका लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम अब विश्वभरिबाट हामीहरूलाई हेरिरहनु भएको दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीले जानेको सिप त्यो एउटा जस्तै किचन ह्यान्डको कुरा गर्नुहोस्, किचन ह्यान्डमा पनि तपाईँको यहाँ आएर जति सिप हुन्छ त्यसमा पनि त कला हुन्छ नि, त्यो कला पनि हामीले नेपालमा सिकायो भने एकदमै सजिलो हुन्छ।
हजुर। हजुर।
अहिले नेपालमा के अरे रेस्टुरेन्टहरूमा त्यो मान्छेहरूले कसरी भाँडा माझिराख्नु भएको छ त्यसलाई पनि हामीले के गर्न सक्छौँ भने एकदम अगाडि लैजान सक्छौँ। त्यस्तै तपाईँको चाहिँ एडमिनिस्ट्रेसनमा पनि सहयोग गर्न सक्छौँ, इन्जिनियरले इन्जिनियरको कुरा हामीले नेपालमा सिकाउन सक्छौँ अथवा नेपालको कुरा हामीले सिक्न सक्छौँ।
हजुर।
जसरी पनि हामीलाई राम्रो चाहिएको त हो नि।
हजुर।
कति चिज नेपालमा बस्ने उहाँहरूले धेरै चिज जान्नुभएको छ, कति चिज हजुर हामीहरूले देखेर जानेको छौँ भने यसलाई सेयर गर्नुपर्छ। अब नलेज ट्रान्सफर नेपालको पनि यहाँ ल्याउनुपर्छ र यहाँको उता लैजानुपर्छ, जुन राम्रो छ त्यसलाई फलो गर्नुपर्छ। अर्को कुरा, जबसम्म narkosi.com को कुरा भयो, अझै मलाई त यो narkosi.com र क्लिनिङ भन्दा पनि एकदमै महत्त्वपूर्ण चाहिँ के लागिरहेको छ भने आगामी चुनाव, अब वैशाख 31 गते चाहिँ चुनाव हुने भनिएको छ।
हजुर।
त्यो चुनावमा हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट हालौँ।
हजुर।
यदि हजुरहरूलाई अझै बढी रिसर्च गर्नु मन छ भने हामीसँग 14 लाखभन्दा बढी न्युजहरू सङ्कलन भइसकेको छ। को व्यक्ति उठ्नु भएको छ कुन पार्टीबाट भनेर, त्यो कुन व्यक्ति सही र कुन व्यक्ति गलत भनेर हजुरहरूलाई पत्ता लगाउनु छ भने narkosi.com मा गएर उहाँहरूको नाम टाइप गर्नुहोस् अथवा उहाँहरूको पार्टी टाइप गर्नुहोस् र 1.5 वर्ष अगाडिदेखि कुन पार्टीले कहिले के भन्यो र के गर्यो, कुन सही हो कुन गलत हो भन्ने चिजहरू सबै हजुरहरूले त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ र त्यसरी भोट हालौँ। अर्को चिज तपाईँको हामीहरू एनआरएनहरू 50 लाख जति विदेशमा छौँ भन्ने गरिन्छ र के गरौँ, नेपालको टोटल पपुलेसन 3 करोड छ र 50 लाख त विदेशमा मात्रै छौँ।
हजुर।
हामीहरूले के गरौँ भने प्रत्येक विदेशमा बस्ने एकजनाले चाहिँ 6 जनाको टिम बनाउँ।
हजुर।
तपाईँ एकजना हुनुहुन्छ भने तपाईँको रिलेटिभहरू 5 जनाले त तपाईँको कुरा सुन्नुहुन्छ भने 5 जनाको 5 जना र तपाईँ गएर 6 जना हुनुभयो भने त 3 करोड पपुलेसनै त्यहीँ आयो।
हजुर।
त्यहाँबाट ब्रिफ गरौँ, तपाईँले पनि पुरै रिसर्च गर्नुहोस्, त्यसपछि कुन तपाईँको वडा नम्बर कति हो र त्यहाँ को वडा अध्यक्ष उठ्दै हुनुहुन्छ, को सदस्यहरू उठ्दै हुनुहुन्छ, तपाईँहरू 6 जनाको टिम मिलेर राम्रोसँग रिसर्च गर्नुहोस्। कति चिजहरू फेरि हामीलाई थाहा नभएको चिज हुनसक्छ, लोकल कम्युनिटीलाई मात्रै थाहा भएको चिज हुनसक्छ भने त्यो ज्ञान हामीले लियौँ र हामीले सिकेको ज्ञान त्यहाँ दियौँ, जसले गर्दा चाहिँ एकदमै बरु भोट खेर जाओस् तर गलत मान्छेलाई नजाओस्।
हजुर।
यदि अब पनि हामीले यो गर्न सकिएन भने हामी सधैँ पछाडि पर्छौँ र यसरी गऱ्यौँ भने हाम्रो देशको विकास हुन्छ। र अन्त्यमा मलाई यो चाहिँ महत्त्वपूर्ण कुरा लाग्यो, यो क्लिनिङ र नार्कोसी भन्दा पनि narkosi.com मा एकचोटि NARKOSI लगन गर्नुहोस् र त्यहाँ गएर सर्च गर्नुहोस्। तपाईँले कुन नेताजी उठ्नु भएको छ र उहाँको बारेमा 1.5 वर्ष अगाडिदेखिको हिस्ट्री नार्कोसीमा तपाईँले हेर्न सक्नुहुन्छ र सही मान्छे छानौँ र सही मान्छे छान्न सक्यौँ भने देशको पनि विकास हुन्छ र हाम्रो देशलाई जति सक्दो चाँडो क्लिन नेपाल र डिजिटल नेपाल बनाऊ, यो एकदमै सम्भव छ। यदि नेपाल सरकारलाई कुनै त्यस्तो छ भने हामीले जानेको चिजहरू पनि हामीहरू सेयर गर्न अलवेज रेडी छौँ र अल्टिमेट गोल भनेको हाम्रो देशको विकास हुनु पर्यो, यही महत्त्वपूर्ण कुरा हो।
हजुर, हस्, तपाईँको आजको यो समय, तपाईँको विचार, अभिव्यक्ति र भनाइहरूप्रति धेरै धेरै धन्यवाद।
Thank you Madanji, thank you.
उहाँ हुनुहुन्छ खेम शर्मा, नार्कोसी.कमका सञ्चालक डाइरेक्टर, साथसाथै खेम क्लिनिङ सर्भिसेसका पनि डाइरेक्टर हुनुहुन्छ। उहाँसँग आज हामीले दुईवटा विषयमा कुराकानी गर्यौं। विशेष त पहिलो, सबै अनलाइनमा आएका समाचारहरू एउटै गेटवेमा दिन सकिन्छ, a big news gateway narcosi.com, र साथसाथै अस्ट्रेलियामा सिकेका कला अथवा भनौँ स्किललाई नेपालमा ट्रान्सफर गर्न सकिन्छ र नेपाललाई स्वच्छ अनि सफा राख्न सकिन्छ भनेर अस्ट्रेलियाको जस्तै सरसफाईको अभियान नेपालमा पनि सञ्चालन गर्नुभएको छ। यसै संस्था खेम क्लिनिङ सर्भिसेसका पनि उहाँ डाइरेक्टर हुनुहुन्छ। आजको बहसबाट तपाईँले केही जान्ने बुझ्ने मौका पाउनुभयो होला, यो आशा अनि विश्वासका साथसाथै आजको कार्यक्रमबाट पनि म बिट मार्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनहरूमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै गहन विषयहरूमा गहन छलफल तपाईँहरूको माझमा प्रस्तुत गर्न सकौँ। आजको कार्यक्रम नेपाल टकबाट प्रस्तोता म मदन कोइराला अनि समस्त लुक्ला टिभी युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
Our responsibility.
Nepal Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.